हे के गर्दैछौ खबर नि पा छैन, धेरै दिन भो फोन पनि आछैन, चल्यो बतास। खबर नि पा छैन, धेरै दिन भो फोन पनि आछैन, चल्यो बतास।
खबर नि पा छैन, धेरै दिन भयो फोन पनि आछैन, चल्यो बतास।
डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ।
डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ। काम लगाउँछन् गदा झैँ ठान्छन्, फोन उठाउनै दिँदैनन्, लात हान्छन्, चल्यो बतास।
हे बसेकी छु पिर व्यथा सहेर, बिर्सिनु भो विदेशमा गएर, चल्यो बतास।
हुन्न होला सपना पुरा, के बिर्सिन्थे मुटुको टुकुरा, चल्यो बतास।
हे किन हजुर निराश झैँ हुनुभयो, कि त मलाई सम्झेर रुनुभयो, चल्यो बतास।
मेनुकाजी, तपाईँ यति बेला दुःख भन्दा पनि
रुनुहुन्न।
रुने होइन। यो
अब त तिमीले आफूलाई एकदम बलियो बनाएर कस्तो भने जति दुःखले पिटेको मान्छे हुन्छ नि त्यो मान्छेको मन त कठोर भएर म केही गर्छु भन्ने हुनुपर्छ। अब यही गीतसँग सम्बन्धित मान्छेहरू, नाम नतोकौँ, सम्बन्धित मान्छेहरूलाई टिकटक बनाउन अनुरोध गर्दा पनि बनाउनु भएन। सबैभन्दा दुःख लागेको त्यो क्षण छ मलाई यो चले बतासमा।
हेडसेट लगाएको फोटो देखेँ। अब हेडसेट लगाएपछि त उहाँ पनि गीत गाउने मान्छे होला भनेर चाहिँ मैले नमस्ते दाई भनेर पठाएको थिएँ म्यासेज। अनि एक दुई दिनसम्म त हेर्नु भएको थिएन अब, अनि मैले हेल्प गर्नुहुन्न कि क्या जस्तो लाग्यो। स्टुडियोमा चाहिँ के हुन्थ्यो, के भएको थियो भने अब हेडफोन चाहिँ लाएर म गाउन यता बसेको छु, टेक लिने मान्छे उता बस्नु भएको छ।
हे हरेक तिम्रो दुःखमा खडा छ मान्छे सानी, गीत भन्ने कडा छ दाँते ओखरा, यति राम्री त अरूको छ र। हो
हे उठाएको दुःखमा पर्दा हुन्जेछु आज, हजुरले गर्दा हो दाँते ओखरा।
दाँते ओखरा।
चल्यो बतास गीतका गायक र गायिकासँग आज म कुराकानी गर्छु र कुराकानीका लागि हामीसँग हुनुहुन्छ मेनुका परियार र सिताराम परियार। उहाँसँग कुराकानी अगाडि बढाउँछु। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्ते।
नमस्ते, धन्यवाद।
फेरि पनि
आरामै हुनुहुन्छ?
आरामै छ अहिलेसम्म त।
हजुर,
सीतारामजीबाट कुराकानीको सुरुवात गरौँ। व्यस्तता कतिको छ?
व्यस्तता अब मध्यम खालको छ भन्नुपर्छ। अब दिनमा एउटा दुइटा गीतहरू आइराखेको छ, रेकर्डिङ अनि कहिले सुटिङ कहिले लाइभ मा हिँडिरहँदाखेरि अब व्यस्तै छौँ। थोरै माया गरिदिनु भएको छ दर्शकहरू, यो हाम्रो व्यस्तता नि दर्शकको माया हो जस्तो लाग्छ मलाई।
मेनुकाजी, कतिको व्यस्त हुनुहुन्छ?
अब पहिलाभन्दा अब चल्यो बतास निक्लेपछि चाहिँ अब धेरै व्यस्तता पनि होइन, अब ठिक ठिकै छ।
अब यो गीतको जन्मको बारेमा कुराकानी गरौँ सीतारामजी।
हजुर
यो मेनुकाजीसँगको यहाँको भेटघाटबाटै सुरुवात गरौँ। कसरी भेटघाट भयो?
मेनुका बहिनी अब विशेष हामी फेसबुकमा साथी रहेछौँ। अब उहाँलाई चाहिँ अब मैले हेडसेट लगाएको देखेँ, अब रेडियोमा कार्यक्रम त सुन्नुभएको थियो, मान्छे देख्नु भएको थिएन, तपाईँ सिताराम परियार उहाँ नै होला भनेर रिक्वेस्ट गर्नुभयो। अनि मैले यसो हेरेँ, त्यसपछि मैले एक्सेप्ट गरिसकेँ रहेछु। अनि म्यासेज हाई भनेको आयो, अनि मैले हाई हेलो मात्रै गरेँ। त्यसपछि बहिनीले दाइ एउटा गीत निकाल्न कति पैसा लाग्छ भन्यो, अनि प्रोफाइलमा गएर हेरेँ, बच्चाले के गीत गाउने भने मैले पत्याइनँ क्या। अब मान्छे सानी होइन, बच्चाले के गीत गाउने, मलाई चाहिँ दिमाग चाटे के आयो, लकडाउनमा भर्खर आएको थिएँ क्या गाउँबाट, लकडाउनमै आइपुगेको थिएँ यता काठमाडौँमा। अनि त्यसपछि यसो बहिनीले अनि त्यसपछि एक दुई दिनमा एउटा भोइस पठायो बहिनीले मेसेन्जरमा, दाइ एउटा गीत निकाल्न कति लाग्छ, खर्च कति लाग्छ एउटा अडियो भिडियोलाई भनेर सोधिन्। अनि त्यसपछि त बहिनी त्यो हेरेर हुन्छ, पछि कुरा गरौँ न भन्ने। अनि पछि बहिनीलाई कौतूहल त पछि एउटा गीत गाएर पठाउनु भयो मलाई, शान्तिश्री परियारजी र खेम सेन्चुजीले गाउनुभएको आँसी भन्ने गीत। त्यो गीत ठ्याक्क सुनेको, अनि एउटा यो यस्तो राम्रो भएको आवाज भएकोले एउटा गीत निकाल्नै पर्छ भन्ने एउटा मनले सोच्यो। अर्को मनले के भने मसँग गीत निकालेर म पनि एउटा सङ्घर्ष गरेर रगटिरहेको मान्छे, म चलिसकेको मान्छे होइन, बहिनीलाई सिद्ध्याउनुभन्दा एउटा गीत निकालेर बरु पहिला मिडिया मार्फत यो आवाज बुलन्द गराउनु पऱ्यो भन्ने हिसाबमा म लागेँ। अनि खरो मिडिया, प्रयास मिडिया, प्रेम सागर पौडेल अनि गोविन्द पङ्गेललाई फोन गरेँ मैले, उहाँले नजिक त हुनुहुन्थ्यो चिनेको साथीको हिसाबले। अनि त्यहाँ लगेर बहिनीको इन्टरभ्यू दिइसकेपछि चाहिँ सबै दर्शकहरूले, हेर्ने दर्शकहरूले बहिनीको गुणगान गाउन थालिसक्नु भएपछि चाहिँ हामी अन्य युट्युब च्यानलहरूसँग जोड्यौँ र त्यसरी हाम्रो भेटघाट भएको।
अनि मेनुकाजी, तपाईँले चाहिँ उहाँलाई नै किन अनुरोध गर्नुभयो कि गीत निकाल्ने सहकार्य गर्ने कुरा उहाँलाई कसरी चिन्नुभयो, कसरी सोध्नुभयो?
अब दाइले भनिसक्नुभयो, अब फेसबुकमा साथी थियौँ हामी, अनि दाइलाई पनि पठाउँदिनँ थियो होला हेडसेट लगाएको फोटो देखेँ।
हजुर हजुर।
अब हेडसेट लगाएपछि त उहाँ पनि गीत गाउने मान्छे होला भनेर चाहिँ मैले नमस्ते दाई भनेर पठाएको थिएँ म्यासेज। अनि एक दुई दिनसम्म त हेर्नु भएको थिएन अब, अनि मैले हेल्प गर्नुहुन्न कि क्या जस्तो लाग्यो। अनि धेरै म्यासेज गर्दा नि अफ थियो।
भनेपछि यो मिलनमा हेडफोनले धेरै राम्रो भूमिका खेलेछ होइन?
हजुर एकदम। अनि गीत गाउँछु भनेर चाहिँ भनेको थिएँ, अनि गाउन नि लाउनु भएको थियो। अनि एउटै आँसी भन्ने गीत गाएर पठाइदिएको थिएँ। अनि त्यसपछि बोलाउनु भएको इन्टरभ्यू लिनलाई।
आज जुन गीतबाट तिमी यो स्थानमा छौ, जुन गीत मलाई गाएर पठाएको
हजुर,
अब चल्यो बतासमा आएँ म चल्यो बतासमा आएँ।
त्यो
चल्यो बतास गीत अहिले अत्यन्तै चर्चामा छ, तपाईँहरूलाई बधाई र शुभकामना पनि छ। यसले 1 करोडभन्दा माथि आम
धन्यवाद।
thank you.
दर्शकको मन जितिसकेको छ। त्यो त प्रत्यक्ष युट्युबमा देखिएको 1 करोड हो, त्यहाँभन्दा बढी करोडौँ तपाईँहरूले त्यो खालको प्रतिक्रिया पाइसक्नु भएको छ। टिकटकमा उत्तिकै भाइरल छ। चल्यो बतासको जन्म कसरी भयो? यो तपाईँहरूले गोविन्द पङ्गेनीले लय तथा शब्द गर्नुभएको छ, उहाँसँगको भेट, यसको बारेमा अलिकति बताइदिनुहोस्।
हामी यस्तो यसको जन्म भनेको एकदम जन्म चाहिँ नर्मल हस्पिटल नलगेको जस्तै हो क्या होइन, एउटा बिरामी हुन्छ नि नर्मल डेलिभरी हो यो।
नर्मल डेलिभरी भयो भने।
यो कस्तो भने हामी खाना खाएर पल्टिरहेको थियौँ गोविन्दजी र म होइन, अनि गोविन्दजी भुइँमा त्यो म्याट्रेसमा पल्टिनु भयो, अनि हामी जिस्किरहने चलिरहने, अनि मेनुकाको र मेरो लागि एउटा गीत बनाउनु पऱ्यो बुढा, तपाईँले बनाउनु पऱ्यो भने तपाईँ आफै गीत बनाउनु बुढा, तपाईँ बनाउनु भन्नुभयो उहाँले। फेरि होइन मैले बनाएँ धेरै गाएँ आफ्नो लय शब्दमा, अब साथीको तपाईँको लय शब्दमा गाउनु पऱ्यो, चल्यो बतास पहिलो एल्बम चाहिँ रेकर्ड गर्नु पऱ्यो बहिनीलाई, म अडियो खर्चमा लगानी गर्छु भन्ने हिसाबको गाएँ। अनि त्यसपछि उहाँले सुते बेलामा डाँडै चल्यो बतासा मात्रै भन्नुभएको थियो, चल्यो बतासा माया कता छ मात्रै भन्नुभएको थियो कि बिचमा केही हाल्नु भएन। अनि जुरुक्कै उठ्यो, यो गीत मलाई चाहियो ल, मलाई मन पऱ्यो क्या, चल्यो बतासा माया कता छ भन्ने भएपछि ल बिचमा के हालेर राम्रो बनाऊ भनेपछि उहाँ जुरुक्कै उठेर हार्मोनियम बसेर ठ्याक्कै लगभग 5 मिनट बराबर बन्यो गीत, 5-7 मिनटमा यो गीत बनाउनु भयो। अनि यो गीतको जन्म भइसकेपछि अझ उहाँले यही गरेर बुढा चल्ला नचल्ला यही मन पऱ्यो मलाई यही चाहियो भने मैले। अनि त्यसपछि ल हुन्छ, त्यसपछि म घरमा गएर अझै माझ्छु भन्नुभयो र उहाँले घरमा गएर 1-2 दिनमा माझेर त्यसपछि हामीले एरेन्ज काम तुरुन्तै थालिहाल्यौँ र यसमा चल्यो बतासा को जन्म चाहिँ यसरी भएको थियो।
अनि मेनुकाजीले सुरुमा तपाईँको यो पहिलो गीत गाउनलाई स्टुडियोमा छिर्दाखेरि कतिको गाह्रो अप्ठ्यारो तपाईँलाई कस्तो महसुस भयो?
हजुर
किन भन्दा तपाईँलाई गीत गाउँ मेरो स्वर राम्रो छ भन्ने प्रतिक्रिया त आइसकेको थियो, तर अब मेरो यो पहिलो रेकर्डिङ गीत हो भनेर मानसिकता लिएर स्टुडियोमा प्रवेश गरेपछि तपाईँलाई कस्तो अनुभव भयो?
हजुर। मलाई त अब लय चाहिँ मैले गोविन्द दाइले बनाउँदाखेरि नै टिपिसकेको थिएँ, किनभने मेरो फर्स्ट गीत थियो, धेरै एक्साइटेड पनि थिएँ। एक्साइटेड भएको कारणले पनि लय चाहिँ मेरो दिमागमा छिट्टै गइसकेको थिएँ। अनि स्टुडियोमा चाहिँ के हुन्थ्यो, के भएको थियो भने अब हेडफोन चाहिँ लाएर म गाउन यता बसेको छु, टेक लिने मान्छे उता बस्नु भएको छ, मैले केरी सुन्ने होला, केरी गाउने होला, बिगार्छु कि होइन, इन्सल्ट हुने हो कि जस्तो लाग्थ्यो। अनि तर सहज दाइले त्योभन्दा अगाडि मलाई सहज भएको चाहिँ दाइ पहिला गाउनु भएको थियो दाइले, अनि ओहो यस्तो यो यताबाट भन्ने रहेछ उता सुन्ने रहेछ भनेर चाहिँ अनि मलाई थाहा भयो।
त्यो सुन्दै
अनि त्यसपछि गाएँ, जे होस् लय चाहिँ चले बतास चाहिँ गाउन मलाई सहजै भएको थियो, अहिले चाहिँ अलिक गाह्रो भएको छ बरु गाउनलाई।
यो खालको चर्चा, यो खालको परिचर्चा यो गीतले पाउँछ भन्ने छनक त तपाईँले पाउनु भएको थिएन पहिला?
मलाई चाहिँ विश्वास थियो हजुर, किनभने मलाई पनि भगवान्ले हेर्नुहुन्छ होला जे भए पनि जस्तो लाग्थ्यो।
विश्वास थियो, यत्तिकै चर्चा पाउँछ भन्ने विश्वास थियो।
अब आश होइन होइन, मलाई चाहिँ कता कता चल्छ होला जस्तो लाग्थ्यो।
तपाईँ दूरदर्शी हुनुहुँदो रहेछ।
अब भ्युज चाहिँ हामी अब 2-3 दिन होइन एक हप्ता जति त गएको थिएन। त्यसपछि दाइले पनि चल्दैन भनेर भन्नुभएको थियो। अनि ल गयो 2 दिनसम्म पनि भर्खर 2 लाखको गएको भन्नुभयो, ए 4 दिनमा, अनि 4 दिनमा 2 लाख जाँदा चाहिँ अनि त्यसपछि अब टिकटकमा एउटा दाइले टिकटकमा त खायो त बुढा भन्नुभयो दाइलाई।
4 दिनमा 2 लाख हो।
अनि हामीले हेरेपछि चाहिँ अनि गयो, राम्रो भ्युज गएको रहेछ। अनि जे हजुर
स्लो पोइजन जसरी गयो होइन?
तपाईँलाई यस्तो भयो, यो गीत कस्तो भने मलाई विश्वास थियो यसको मेलोडी राम्रो बनेको हो, मेलोडीलाई एकदम न्याय दिएर बनाउनु भएको गोविन्द सरले।
हजुर
तपाईँ पनि एकपटक त निराश हुनुभएछ नि त, एक दुई दिनमा जुन खालको प्रतिक्रियाको अपेक्षा गर्नुभएको थियो।
मैले 4 दिनमा त्यति भ्यू गइसकेपछि यसमा कस्तो भयो भने सबै पक्षमा हामी अलिकति ठगिएको महसुस भएको थियो।
अडियोमा पनि कता कता के हो भन्ने भएको थियो हामीलाई। अनि त्यसपछि अब अडियो 2-3 दिनमा फेरि हामीले झलक सङ्गीतमजीलाई फेरि उहाँले चाहिँ मिक्सिङ गर्नुभएपछि फेरि अलिक मिठो राम्रो भयो अडियो चाहिँ। अनि भिडियो गर्दाखेरि सबै नाइट सिन मात्रै छ त्यसमा, दुईवटा गीत गरेको कारणले गर्दाखेरि जुन यो भिडियोको लागि सपोर्ट गर्नुहुने नवाग परिवार हुनुहुन्छ अमेरिकामा, उहाँलाई विशेष सम्झन चाहन्छु म यो इन्टरभ्यूमा। आफूलाई सपोर्ट गर्ने, साथ दिने, माया गर्ने कहिल्यै भुल्नुहुन्न, उहाँलाई सम्झाउँदै। अनि हामीले अब यो गीतको भिडियो गऱ्यौँ, त्यसपछि यसो हेर्छौँ भिडियो क्वालिटी नभएर नगायो कि भन्ने भइसकेपछि अब यही गीतसँग सम्बन्धित मान्छेहरू, नाम नतोकौँ, सम्बन्धित मान्छेहरूलाई टिकटक बनाउन अनुरोध गर्दा पनि बनाउनु भएन। सबैभन्दा दुःख लागेको त्यो क्षण छ मलाई यो चले बतासमा। र यो गीतमा धेरै मान्छेले यस्ता गीत चल्दैन, भिडियो नखेल्दा नि हुन्छ भन्ने साथीहरू पनि
कति बेला चाहिँ तपाईँको दिमागमा क्लिक भयो अब यो गीत अगाडि बढ्यो भन्ने चाहिँ कति बेला लाग्यो?
यो बेला जब मैले एउटा के भूमिका खेलेँ भने म राजु दाईलाई यहीँबाट सम्झन चाहन्छु र सम्मान गर्न चाहन्छु राजु परियार दाईलाई। मैले दाईलाई, दाई बहिनीको पहिलो गीत हो, बहिनीको पहिलो गीत चलाउनै पर्छ हामीले, हजुरले र बहिनीले यो गीतमा दोहोरी गाइदिनुहोस् न, म गाउँदिनँ बरु, हजुरले गाइदिनुहोस् भने राजु दाईलाई मैले अनुरोध गरेपछि बहिनीले र राजु दाईले गाएको गीत चाहिँ अब 2 दिनमा 6 लाख हो, रेली गीतभन्दा पनि बढी। अनि यो गीत कस्तो रहेछ भनेर यता ब्याक हुनुभयो होइन। खुल्दुली मिडियामा हाम्रो सन्तोष सापकोटा भाइलाई सम्झाउन चाहेँ मैले, उहाँको मिडियामा गएर त्यहाँ त्यो गीत हालिसकेपछि अहिले पनि 17-18 लाख कति छ होइन भ्यू। अनि त्यहाँ गइसकेपछि त्यसपछि त्यसबाट अलिकति बुस्ट भयो जस्तो भयो। अनि पछि फेरि इन्द्रेणी गएर लगेँ बहिनीलाई मैले, इन्द्रेणी बहिनीले र मैले गाएको गीतले अब सबैको मनमा चाहिँ अब एउटा ठेस पुगेछ आमा बुवा नहुनुलाई अलिकति कस्तो नमजा फिल भएछ। त्यसपछि चाहिँ इन्द्रेणीमा गाइसकेपछि चाहिँ दिनको 2:30-3सम्म नाच्न थालेँ। त्यसपछि चाहिँ हुरुरु ओहिरो, त्यसपछि टिकटक पनि त्यही अनुसारको बन्न थालेँ। जुन मान्छेले हेला गरेर गीतसँग जोडिने मान्छेहरू हुनुहुन्थ्यो, उहाँले यस्तो गीत के चल्ला र भन्ने मान्छेहरूले जब 1.5-2 लाखले टिकटक बनाएको देखिसकेपछि 1.5-2 लाखले टिकटक बनाउनु भनेको त अरबौँ भ्यू जानु हो टिकटकमा त होइन। त्यतिले बनाएर देख्नुपछि उहाँले बनाउन थाल्नुभयो र कता कता दुःखको पाटो पनि छ र अहिले गीत सफलता भइरहँदाखेरि उहाँहरूको मनमा चाहिँ पक्कै पनि केही सकारात्मक असर पऱ्यो होला। अब चाहिँ पहिला नकारात्मक ढङ्गले सोचेर गीत चल्दैन भनेर बनाउनु भएन, अब चाहिँ गीत हेला गर्नुहुन्न भनेर एउटा कलाकारितामा लागेर जोडिसकेपछि आफू समावेश भइसकेको गीतलाई चाहिँ यहाँ माया गर्न पर्दो रहेछ, सकेभर स्याहार सुसार गर्नुपर्छ पर्दो रहेछ भन्ने चाहिँ भयो।
अब मेनुकाजी, तपाईँ जस्तो यो स्थानमा आज जुन हुनुहुन्छ यसले तपाईँमा एउटा राम्रो सम्भावना बोकेको गायिका चाहिँ नेपाली लोकगीत सङ्गीत क्षेत्रमा प्रवेश गरेको धेरैले आकलन गरेका छन् र यसमा विशेष गरी सीतारामजीको भूमिकालाई कसरी लिनुहुन्छ?
अब शब्दै छैन होइन, जति बयान गरे पनि पुग्दैन, किनभने आफ्नो आमाबाउले नदिएको साथ सपोर्ट होइन, अब उहाँले नदिएको भन्न त मिल्दैन, आफ्नो अवस्थाले गरेर चाहिँ नसक्नु भएको होइन, उहाँहरूले पुरा गर्न नसक्नु भएको सपना हुन्छ नि जुन अब मैले गीतै गाउँदिनँ भनेर चाहिँ धेरै भइसकेको थियो मैले गीत गाउनै छोडिदिएको। अनि उहाँले चाहिँ अब त्यस्तो लकडाउनको उसमा होइन हिँड्नै नमिल्दैन थियो, त्यो बेलामा गाडीहरू केही चल्दैन थियो, त्यो बेला चाहिँ हेल्प गर्नुभएको छ। अब अहिले पनि यस्तो गर्नुहुन्न है नानी, यस्तो गर्नुहुन्न भन्नुहुन्छ।
मेनुकाजी, अलिकता तपाईँको मिडियामा पनि धेरै कुरा आइ नै रहेको छ, तपाईँले आफ्नो यथार्थतालाई छर्लङ्ग प्रस्तुत गर्नुभएको छ, त्यो एउटा राम्रो पाटो पनि लाग्छ मलाई व्यक्तिगत रूपमा।
हजुर हजुर
अलिकति पारिवारिक पृष्ठभूमिको बारेमा नि कुराहरू आइरहन्छ, अलिकति परिवारको बारेमा भनिदिनुहोस् न।
हजुर। परिवारमा बाबा हुनुहुन्छ, मम्मी अलि मेन्टली असरको हुनुहुन्छ, अहिले कहाँ हुनुहुन्छ थाहा त छैन, हामीले खोजी चाहिँ रहेछौँ मम्मीलाई। घरमा अब युट्युबहरूमा आइसकेको छ कस्तो अवस्था छ के छ भनेर। अहिले चाहिँ हामीले अलिअलि जे होस् बस्ने बाटो खाने बाटो चाहिँ गरेर आएका छौँ।
भनेपछि पहिला दुःख थियो,
हजुर एकदम एकदम सर्टेज।
त्यो दुःख अप्ठ्यारोका बिचमा पनि म सङ्गीतप्रतिको लगावलाई चाहिँ तपाईँले अगाडि बढाउनुपर्छ भन्ने त्यति बेलै सोच्नुभयो।
हजुर।
सीतारामजीले अलिक प्रश्न पारिदिनुहोस्, उहाँले जुन खालको उहाँको चाहिँ तपाईँले भेट्दाखेरिको पछिको यथार्थता कस्तो भयो?
यस्तो हुन्छ, कतिपय मान्छेहरू बाहिरी आवरण हेरेर यो मान्छे यस्तो भनेर चिनिन्न है। हुन त मलाई कतिले हेर्दाखेरि यस्तो उस्तो भन्नुहुन्छ होइन, तर मेरो व्यवहारमा त्यो छैन, अलिकति डर लाग्दो होइन, गुन्डा टाइपको भन्नुहुन्छ होइन। बहिनीहरूलाई मैले यसकै अर्थमा भन्दैछु, बहिनीलाई र उहाँको दिदी आउनुभएको थियो पहिलो भेटमा मलाई। मैले बहिनीलाई भनेको थिएँ, बहिनी तिम्रो गार्जेन कोही छ भने लिएर आऊ है, यो जमाना खराब छ, सबैको विश्वास हुँदैन, ए तिम्रो गार्जेन लिएर आऊ भने उसले दिदीले लिएर आयो। अनि त्यसपछि म दिदी लिएर आउँछु भने हुन्छ भने उहाँको दिदीहरूले देख्दा सुखी आनन्द जस्तो एउटा लक्ष्य। अब उसले त गीत निकाल्न सोधेको थियो नि त मलाई, अडियो भिडियोमा कति लाग्छ भनेर होइन, त्यो कारणले गर्दाखेरि राम्रै राम्रै होला भनेर सोचेको थिएँ। त्यसपछि गएर बिस्तारै बिस्तारै मिडियाहरूमा कुरा खोल्दै गयो, यो सम्म कहाँको सत्य, कहाँसम्मको सत्य हो म त उसको घर नगई त थाहा हुँदैन नि त। जब म गोविन्दजी लगायत सुरज दुतराज भाइ म बहिनी हामी उसको घरमै पुगिसकेपछि चाहिँ उसले मिडियामा खोलेका भन्दा पनि कहाली लाग्दो एउटा क्षण पाएँ मैले त्यहाँ। धेरै डर लाग्दो दर्दनात्मक अवस्था।
जस्तो
जस्तै अब यहाँबाट पुगिरहँदाखेरि पछिल्लो समयमा चाहिँ अब माइलो बुवाको घरमा सुत्नु हुँदो रहेछ बुवा होइन, नत्र त्यो सुत्ने ठाउँ त त्यो एउटा बाख्रा बान्ने खोर जस्तो होइन, त्यो ठाउँमा कसरी सुत्नु होला, एउटा त्यो पुरानो कपडाले बेरेर त्यो पर्खाल लाउने ठाउँमा। अनि त्यसपछि एक कोठे घर बनाउनु भएको थियो, त्यो घरमा खोस्टा र त्यो माटो बर्काउला बाख्राका, त्यो त्यसपछि त्यो माटोको उरुङ त्यो खोस्टाहरू फोहोर देख्दामा खोस्टाहरू चाहिँ मैले साना बहिनीहरूलाई गरेँ। त्यसपछि गरौँ काम मैले माटोहरू फाल्ने काम गर्दाखेरि त्यो माटो फालेको छु, तर मनमा अर्कै चस्का बस्यो क्या, यस्तो जिन्दगी साँच्चै भगवान्ले नै हेरेको अनि ईश्वरले नै हेरेको मेनुका बहिनीलाई भन्ने फिल भयो मलाई। अनि त्यसपछि हामी यहाँबाट गएर ए 2-4 दिनमा गरे नि हुन्छ भन्नु भएको थियो त्यहाँको मान्छेहरूले, तर हामीले होइन हामी तातेर आएपछि हामी आफै गर्ने भनेर सबै सरसफाइ गरेर ठ्याक्क कोठामा यताउति कार्पेट नभए पनि सरसफाइ गरेर सलकसिली गरेर सबै डेकोरेसन मिलाएर खाटहरू लगाएर हामीले यताउति हालिसकेपछि त्यही कोठा स्वर्ग जस्तो लाग्यो। अनि मलाई कस्तो फिल भयो भने म सपना त छैन, एकजना चिमार्दै नै हुन्थ्यो जस्तो भयो क्या। त्यो सरसफाइ गरिसकेपछि हामीले त्यहाँ सामान राख्दाखेरि अनि उसको बुवाको मेनुकाको बुवाको खुसीको अनुहारमा चमक देख्दा खुसी देख्दाखेरि बुवा तपाईँ कस्तो हुनुहुन्छ भने रोकिनु भयो,
मेनुकाजी, आजभोलि के छ परिवारको प्रतिक्रिया, कतिको खुसी, कतिको के छ, कस्तो छ?
बाबा त अब बेला बेलामा अहिले नि रोइरहनुहुन्छ।
होइन
मेनुकाजी, तपाईँ यति बेला दुःख भन्दा पनि
रुनुहुन्न।
रुने होइन, यो
अब त तिमीले आफूलाई एकदम बलियो बनाएर कस्तो भने जति दुःखले पिटेको मान्छे हुन्छ नि त्यो मान्छेको मन त कठोर भएर म केही गर्छु भन्ने हुनुपर्छ। अब त सधैँ रोएर मात्रै त्यो हुँदैन, आँसु झारेर मात्रै समस्याको समाधान हुँदैन।
दुःख पछिको सुख, हरेक मान्छेका कथाका पछाडि दुःखका दर्दनाक घाउहरू हुन्छन्, त्यसलाई पुर्ने भनेको सफलताले हो।
सुखपछि सफल थियो।
आज तपाईँको सफलताले तपाईँको परिवार, तपाईँको फ्यामिली, तपाईँको गाउँ, एउटा देशले नै एउटा कलाकार चाहिँ पाएको अनुभूति गरेको छ। पक्कै पनि यसमा बदलिएको होइन। अब हामी अलिकति रमाइलो पाटोतर्फ पनि जाउँ होइन। यो दोहोरी भनेको सुख दुःख, हाँसो खुसी, रोदन सबै आउँछ भन्ने गरिन्छ। अब आउने गीत सङ्गीतहरू कस्ता छन्, के छन् सीतारामजी?
अब आउने गीत सङ्गीतहरू बहिनीहरूले त थुप्रै गीत गाइराख्नु भएको छ। मेरो बिचमा एउटा ऋतु रोगो भन्ने गीत बजारमा आएको छ यो समयको बिचमा। र अहिले हामी चाहिँ टूको तयारीमा छौँ। चल्यो बतासालाई अत्याधिक माया गरेर टू मात्रै खोज्नुभयो कमेन्टमा, अब टू कहिले टू कहिले भन्नुभयो। यसो सोच्यौँ पहिलो भाग नसेलाउँदा टू हाल्दाखेरि राम्रै होला भन्ने भयो होइन। हाम्रो चाहिँ अब पर्सि आज कति 15 कि 16 गते होइन, 15 गते भने हाम्रो 17 गते रेकर्डिङ छ यसको। यो गीतको चाहिँ अब हुन त अब भिडियो आउँदाखेरि अब गइ पनि सक्छ, रेकर्डिङ भइसक्छ।
हुन त एउटा गीत चाहिँ चर्चामा आएपछि अर्को गीत निकाल्ने जुन परिपाटी छ होइन, त्यो चाहिँ तपाईँहरूले पनि त्यही हिसाबले तयारी गर्नु भएको छ कि के छ?
त्यो हाम्रो त्यो तयारी भन्दा पनि कस्तो भने माग बढी भयो, चल्यो बतास टू आउँछ आउँदैन। फेरि कस्तो भने हामीले चल्यो बतास टू नगरिकन अब अन्य त अर्कै तरिकाले जाउँ न त भन्न खोज्दाखेरि टू कहिले टू भनेपछि कमेन्टमा त्यो देखेपछि टू नै बनाउनु पर्दो रहेछ भने मानसिकता भयो। दर्शकहरूको इच्छा विपरीत गर्दाखेरि कतै मन दुख लाग्यो भनेर हामीले अब करोड क्लबमा प्रवेश पनि गऱ्यो। अब टू निकाल्दाखेरि पक्कै पनि हामीले एउटा कस्तो भने टू निकाल्नु मात्रै ठुलो कुरो होइन। हामीले जसरी वानले एउटा चल्यो बतास वान त भएको छैन, टू निक्ले छैन होइन। चल्यो बतासले जति हामीलाई सफलता दिएको छ नि त्यो एउटा चुनौती पनि हो। सफलतासँगै चुनौती पनि हामी कलाकारहरूलाई अनि सर्जकहरूलाई चुनौती पनि हुन्छ।
कतिपय चाहिँ चलचित्र पनि लोकगीत पनि मैले यस्तो देखेको छु कि अघिल्लोको जुन सफलता छ त्यो लगत्तै चाहिँ तत्कालै टू भनेर निकाले, तर टूमा चाहिँ सुपर फ्लप भएको पनि छ।
यो चाहिँ हो होइन, यो तपाईँले भन्नेको भएको सही कुरा हो। वान जति राम्रो हुन्छ टूलाई त्यति ऊ पुग्दैन। जस्तै अब यस्तो कस्तो भने मलाई कस्तो लाग्छ भने अब अगाडि खानेले चाहिँ मिठै खाने हो, पछि आउनेले चाहिँ रहले पहिले भने जस्तै भयो क्या। त्यो चाहिँ अब टू त जस्तो बनाइ पनि चल्छ भन्ने मानसिकताले बनाउनुहुन्छ कि त्यो उहाँहरूको कुरा हो। तर मैले चाहिँ गोविन्दजीलाई धेरैचोटि लगभग गोविन्द पङ्गिनी सर मेरो एकदम आत्मीय मित्र पनि हुनुहुन्छ, उहाँलाई मैले 3वटा गीतपछि बल्ल मेरो चित्त नबुझेर एरेन्ज गरेँ, त्यो पनि हटाइयो। अरू गरेँ।
अवश्य पनि यो भनेपछि चल्यो बतास टू पनि दमदार हुन्छ भन्नेमा म चाहिँ आशावादी छु, त्यो रहोस्।
Thank you so much.
मेनुकाजी, तपाईँ फेसबुक कतिको चलाउनुहुन्छ, टिकटक कतिको चलाउनुहुन्छ कि खासै चलाउनुहुन्न?
खासै चलाउँदिनँ। टिकटक चाहिँ कहिले कहिले फोटोहरू हालिदिन्छु अनि आफूले गाएको गीतको भिडियोहरू हालिदिन्छु, त्यति हो।
फेसबुक कतिको चलाउनुहुन्छ?
फेसबुक त चलाउँदिनँ।
चलाउनुहुन्न।
फेसबुकबाट पनि त आफ्ना प्रतिक्रियाहरू आउँछन्, अहिले त सामाजिक सञ्जालको दुनियाँ छ, त्यो चाहिँ चलाउनु नै भएको छैन।
हजुर। होइन, यस अब काम भएको हुन्छ नि, काम भएको गीत राम्रो छ तिम्रो स्वर मनपर्छ भनेकोलाई चाहिँ thank you अलिअलि कुराहरू गरिदिन्छु।
हो, मैले यहीँनिर त आउन खोजेको। अहिले चाहिँ पहिला र अहिले चाहिँ त्यो फलोवरहरू तपाईँलाई चाहिँ सोध्ने खोज्नेहरू कतिको बढेका छन्?
हजुर हजुर। बढ्नु भएको फ्रेन्ड रिक्वेस्टहरूमा अब हुन्छ नि म्यासेजहरू आइरहेको हुन्छ। के
बिहा भएको छ कि छैन भनेर नि मेसेज आउँछ कि आउँदैन?
त्यस्तो त छैन।
त्यस्तो त आएको छैन। ल ठिकै।
मैले अहिले पनि फ्रेन्ड एक्सेप्ट गर्ने भने हेडफोन लाउनुहुन्छ नि, उहाँलाई मात्र गर्छु।
त्यस्तो यस्तो हो, बहिनीले बोल्दै जाँदाखेरि कस्तो सानो छ, उसले जे बुझ्यो त्यही बोल्ने हो।
उहाँहरूलाई गीतहरू यताउता।
त्यस्तो कहिले पनि गर्न आउनु। हामीलाई माया गर्ने श्रोता सबभन्दा दर्शक श्रोता ठुलो हो होइन। तर उहाँको एसएमएस हेराइबाट, एसएमएस गराइबाट चिनिन्छ मान्छे कुन नियतले एसएमएस गर्दैछ भनेर, कुन हिसाबले बोल्दैछ भनेर है।
अनि फेरि म
त्यही कारणले गर्दाखेरि
होइन, मैले इङ्गित गर्न खोजेको अहिले फलोवर कतिको बढिरहेछ के छ मात्र भन्न खोजेको।
त्यो मात्र भन्न खोजेको हो।
अब अहिलेका चर्चित कलाकार तपाईँहरू, सीतारामजी पनि त्यत्तिकै युवा कलाकार अनि मेनुकाजी पनि त्यत्तिकै जोस जाँगरका साथ उत्साहित हुनुभएको छ, आउनु भएको छ, लोकगीतप्रतिको एउटा माया ममता छ।
त्यहाँनिर
अब तपाईँहरू दुईजना भेट भइसके पछाडि प्रत्यक्ष रूपमा हामीले गीत त सुन्नै पर्यो। अब कलाकारहरूमा एउटा अद्भुत क्षमता पनि हुन्छ कि परिस्थिति अनुसार ठ्याक्कै गीत गाउन सक्ने, त्यो कलाको बारेमा भन्नु परेन।
हजुर।
एउटा स्टुडियोमा गएर लेखेको गीत मात्र गाउने होइन कि मेनुकाजीसँग एउटा त्यो अर्को पनि क्षमता छ कि प्रत्यक्ष दोहोरी पनि उहाँले त्यत्तिकै राम्रो गाउनुहुन्छ भन्ने कुरा धेरैलाई जगजाहेर नै छ। सीतारामजी, एक टुक्का दुई चार टुक्का गीत हाम्रा दर्शकहरूलाई।
हजुर हुन्छ। अब एउटा गीत जुन गीत भाका अनुसारकै मनै चोरी जाने माया कथा छ, यो प्रसङ्गमा रहेर पहिलोचोटि बहिनीले र मैले गाउने प्रयास गरेका छौँ र एउटा परदेशीतिर पनि छुन सक्छ है गाउँदै जाँदाखेरि, अब नेपालीतिर पनि छुन सक्छ। बहिनी सुरु गर्नुहुन्छ कि म सुरु गरौँ?
म
ल।
हे के गर्दैछौ खबर नि पा छैन, धेरै दिन भो फोन पनि आछैन, चल्यो बतास। खबर नि पा छैन, धेरै दिन भो फोन पनि आछैन, चल्यो बतास। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ। ए मनै चोरी जाने माया कता छ।
काम लगाउँछन् गदा झैँ ठान्छन्, फोन उठाउनै दिँदैनन् लात हान्छन् चल्यो बतास। गदा झैँ ठान्छन् फोन उठाउनै दिँदैनन् लात हान्छन् चल्यो बतास। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ। ए मनै चोरी जाने माया कता छ।
ए मनै चोरी जाने माया कता छ। हे बसेकी छु पिर व्यथा सहेर, बिर्सिनु भो विदेशमा गएर, चल्यो बतास।
बतास पिरबेथा सहेर बिर्सनु भो विदेशमा गएर चल्यो बतास।
विदेशमा सहेर बिर्सिनु भो विदेशमा गएर, चल्यो बतास। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ।
डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ।
ए मनै चोरी जाने माया कता छ।
मनै चोरी हुन्न होला सपना पुरा, के बिर्सिन्थे मुटुको टुकुरा चल्यो बतास। सपना पुरा के बिर्सिन्थे मुटुको टुकुरा चल्यो बतास। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ। हे मनै चोरी जाने माया कता छ।
हे किन हजुर निराश झैँ हुनुभयो, कि त मलाई सम्झेर रुनुभयो, चल्यो बतास। निराश झैँ हुनुभयो कि त मलाई सम्झेर रुनुभयो, चल्यो बतास। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ। ए मनै चोरी जाने माया कता छ।
हे काम खटार मेसिनमा लगाइदियो, दाहिने हातको चार औँला खाइदियो, चल्यो बतास। मेसिनमा लगाइदियो, दाहिने हातको चार औँला खाइदियो, चल्यो बतास। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ। हे मनै चोरी जाने माया कता छ।
हे आफैमा नि पीडामा पर्नुभयो, मेरै लागि सङ्घर्ष गर्नुभयो, चल्यो बतास। पीडामा पर्नुभयो, मेरै लागि सङ्घर्ष गर्नुभयो, चल्यो बतास। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ। ए मनै चोरी जाने माया कता छ।
नसुनम है तिम्रो मन फेरे, म मरेनी छोरोको मुख हेरे, चल्यो बतास। तिमीले मन फेरे, म मरेनी छोरोको मुख हेरे, चल्यो बतास। डाँडै पिपलोमा चल्यो बतास, मनै चोरी जाने माया कता छ। हे मनै चोरी जाने माया कता छ।
Thank you.
धेरै धेरै धन्यवाद छ। यो गीत सुनिरहँदा देशको यथार्थता, वास्तविकता र धेरै विदेशीका नेपालीहरूको कथा तपाईँहरूले कसरी उनिदिनुभयो सीतारामजी र मेनुकाजी, तपाईँहरूलाई व्यक्तिगत तर्फबाट यो जुन विषयको उठानका लागि म धेरै धेरै धन्यवाद दिन्छु।
Thank you.
Thank you, thank you so much.
यही शक्ति हुन्छ लोक कलाकारसँग, यही कला हुन्छ, त्यही भएर त लोकगीत लोकसङ्गीत भन्ने गर्छौँ हामी। अबको यात्रामा अगाडि बढिरहँदाखेरि पैसा मात्रै पनि सब चिज होइन, लोकगीत र लोकसङ्गीत गाउन पाउनु। अब अलिकति आर्थिक कुरा गरौँ, आर्थिक कुरा पनि जोडिन्छ। अहिले पैसाका लागि जस्ता गीत पनि बजारमा आएका छन्, पैसाका लागि, ट्रेन्डिङका लागि, भाइरलका लागि।
आएका छन्, आएका छन्।
यसको पक्षमा सीतारामजी पनि हो
म चाहिँ यसको विरोधी हो। नराधी भन्नुपर्दा म
पक्का। भाइरलका लागि, चर्चा कमाउनका लागि यस्ता गीत तपाईँका भोलिका दिनमा आउँदैनन्।
मेरा गीत आउँदैन। होइन, मैले एउटा कुरा के भने तपाईँलाई यहाँभन्दा अगाडि म एउटा कस्तो भने मैले गाएका दोहोरीहरू, लाइभ दोहोरीहरू मैले कतिपय साथीहरूले एउटा यहाँबाट जानकारी गराएँ, छाडा दोहोरी सीताराम छाडा गायक पनि भनेर ट्याग लाउनु भयो है। तर म छाडा कहाँनिर छु त्यो प्रुफ गराउन सक्ने क्षमता ममा छ। मैले गाएको हरेक शब्दलाई म नङबाट केलाएर म त्यो शब्द गर्दा दिन सक्छु, किनकि हलो भन्नु नराम्रो हो, जुवा भन्नु नराम्रो हो, होइन?
र अहिले युट्युबमा ट्रेनिङका लागि लोकगीतमाथि जुन खालको हमला भइराखेको छ, दोहोरो अर्थ
अब आलु मुला क्या, एकदम दोहोरो अर्थ लाग्ने
लाग्ने गीत सङ्गीत पनि आइरहेका छन्, यसमा तपाईँ के भन्नुहुन्छ?
आइराखेका छन्। यसमा त यस्तो हो, यो कस्तो भने जसरी ट्रेन्डिङमा आउने, भाइरल हुने गीतहरू चल्ने भने यो साउने भेलो स्वाट्ठ जान्छ, सुक्छ, केही पनि हुँदैन उपलब्धि। मैले बुझेको त्यही हो, किनकि भाइरल हुनुपर्छ, तर भाइरल हुनेमा पनि त्यो भाइरल हुनेभित्र एउटा टिक्न सक्ने क्षमता भएको चाहिँ हुनुपर्छ गुण, चाहे नाचमा होस्, चाहे गायनमा होस्, चाहे गुन्डाको रोलमा होस्, चाहे हाँस्न होस्, चाहे बोल्न होस्, तर उसको यो नेपाली समाजमा पस्ने र नेपाली समाजमा गीत सङ्गीतमा टिक्न सक्ने क्षमता। जस्तै उदाहरणको लागि मेनुका बहिनी नमातिनु, मेनुका बहिनी भाइरल भन्न मलाई चित्त दुख्छ क्या। ऊ भाइरल भएको हो सुरुमा उसको कलाले, तर ऊ स्थापित हुन सक्ने सम्भावना बोकेकी गायिका हुन्। म मेरो उसको अगाडि भन्नुपर्दा, किनकि आउनुपर्छ मान्छेहरू। पछिल्लो समय यो भाइरलले गीत सङ्गीतलाई भाइरस पसाएको जस्तो बनाएको छ।
एकदमै यथार्थ कुरा गर्नुभयो। मेनुकाजी, के छ आगामी सपना, के छ, कस्तो कस्तो गीत गाउने के हुन्छ नि मान्छेको सपना, तपाईँको चाहिँ के छ?
मेरो त
अझै धेरै एल्बम निकाल्ने, देश विदेशको कार्यक्रममा जाने, अब त बिस्तारै यो कोभिड पनि कम हुँदैछ होइन, के छ तपाईँको पनि एउटा ड्रिम हुन्छ नि मान्छेको सपना?
अब म त भर्खरै आएको छ, खासै त अब गीत सङ्गीतमा अझै नि केही जान्दिनँ मैले। अब सङ्गीत के हो भन्यो भने पनि मैले अब साथ खासै राइट एन्सर दिन्न होला जस्तो लाग्छ। धेरै सिक्न छ, अब सपनाहरू धेरै ठुलो छ मलाई चाहिँ। अब हुन्छ नि एउटा एकचोटि गायिकाको एकचोटि ट्रेन हुन्छ, त्यसपछि यो गायिका पनि अब काम हुँदैन, नयाँ आउँछ भन्ने हुन्छ नि। मलाई चाहिँ स्थापित हुन मन लाग्छ, किनभने परेको घडीमा नि मेनुका नि छ है भन्ने चाहिँ पार्नु मन छ मलाई, स्थापित गायिका बन्न मन छ। अब धेरै फेरि ठुलो गायिका नि मलाई बन्नु छैन होइन, जे होस् अब मेनुका भन्ने एक दिन आएको थियो हराइसक्यो है भन्ने चाहिँ नहोस् भन्ने पार्नु छ मलाई।
पार्नु छ, त्यसका लागि लाग्नुहुन्छ।
हजुर, त्यसको लागि चाहिँ दाइले मलाई कसरी लाने लिड गर्नुहुन्छ होइन, र अब सकेको कुराहरू सिकाउनुहुन्छ।
दाइले के गर्दै हुनुहुन्छ अब?
अब हुन त फेरि उहाँले सिकाएर मात्र नि हुँदैन, मैले नै लिँदिनँ भने त उहाँले सिकाएर मात्र नि काम छैन होइन, मैले पनि मानिदिनुपर्छ।
यस्तो हो, मैले बहिनीले कस्तो भने अहिले पछिल्लो समयमा कतिपय इन्टरभ्यूहरूमा भाइरलको ट्र्याकहरू जोडिराख्नुहुन्छ होइन। मेनुका बहिनीलाई भाइरलको ट्र्याक नलागोस् भन्न खोजेको हो होइन, भाइरल हुनुपर्छ मैले भनेको चाहिँ, तर भाइरल भएर कसैको जीवनमा 2-4 दिन भाइरल बनाएर, मिडियाका साथीहरूले 2-4 दिन भाइरल बनाएर चाहिँ 2 दिन भाइरल बनाएर त्यसपछि उसको करियर नै बिगार्न चाहिँ हुन्न, किनकि
अवश्य पनि, अवश्य पनि। ल हुन्छ, तपाईँहरूलाई धेरै धेरै शुभकामना छ। चल्यो बतास 2ले पनि 2 आउँदैछ, यसले पनि सफलता पाओस्, राम्रा गीत सङ्गीतहरू आउन्, सधैँभरि यसै गरी सञ्चार माध्यमले तपाईँहरूको चर्चा होस्, हामीले पनि चर्चा गर्न पाइयोस्, त्यो शुभकामना छ। अब अन्तिममा छुट्दा छुट्दै त रमाइलो कुनै पनि एउटा एक एक टुक्का मात्र म गीत गाइदिनको लागि फेरि पनि अनुरोध गर्छु।
धन्यवाद।
अघि दुःखका गाइयो, अब अलिकति सुखका र रमाइला गीतहरू गाएर हामी बिदा हुन्छौँ।
हे हरेक तिम्रो दुःखमा खडा छ मान्छे सानी, गीत भन्ने कडा छ दाँते ओखरा, यति राम्री तारुको छ र।
कडा छ।
तिम्रोलाई खडा छ मान्छे सानी, गीत भन्ने कडा छ दाँते ओखरा, यति राम्री तारुको छ र, यति राम्री तारुको छ र। हो
हे उठाएको दुःखमा पर्दा हुँ जे छु आज, हजुरले गर्दा हो दाँते ओखरा, यति राम्रो तारुको छ र।
दाँते ओखरा, यति राम्री तारुको छ र, दुःखमा पर्दा हुँ जे छु आज, हजुरले गर्दा हुँ दाँते ओखरा, यति राम्रो तारुको छ,
पर्दा हुँ जे छु आज, हजुरले गर्दा हुँ दाँते ओखरा, यति राम्रो तारुको छ, यति राम्रो तारुको छ र।
राम्रो तारुको छ र। यो गीतको सर्जक गायक गायिकालाई सम्झन चाहन्छु सुमी पुरीजी, त्यसै गरी हाम्रो मोहन खड्का पशुपति शर्माजीले गाउनुभएको छ, बहिनीले गाउनुभएको हो, अनि हाम्रो कमला घिमिरे बहिनीले गाउनुभएको छ र यसको सर्जकप्रति पनि अनि लय शब्द सम्पूर्ण सम्झन चाहन्छु।
Thank you. हाम्रो कमला हजुर,
गीत गाइसकेपछि उहाँहरूको नाम लिएन भने एकदम पाप लाग्छ हामीलाई।
हस्, यहाँहरूको व्यस्त समयका बावजुद सहजताका साथ हाम्रो अनुरोधलाई स्वीकारेर आइदिनु भयो, कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि विशेष धन्यवाद, हाम्रो मनमा रहेको विशेष उकुस मुकुस भएका केही कुराहरू राख्ने एउटा अवसर दिनुभयो, यहाँलाई विशेष धन्यवाद। र जाँदा जाँदा एउटा अनुरोध सबैमा गर्छु म, सबैलाई भाइरल बनाउने सबैमा अधिकार छ, सबैले गरिदिनु त्यो काम, सबैले कसैको भविष्य बन्छ, तर भाइरल बनाएर चुइकाम जस्तो चपाएर रस आउन्जेल चपाएर फुत्त रस निक्लेपछि फाल्ने काम चाहिँ नगरिदिनु होला। सबैलाई सपोर्ट गर्दै जानु होला र भाइरलको हुनुपर्छ, तर उहाँलाई स्थापित गर्ने बाटोमा पनि लाग्नु होला। मैले कसैले नराम्रो भन्न खोजेको होइन, बोल्दै जाँदा केही गल्ती भएको भए 10 औँला जोडी मैले माफी माग्न चाहन्छु र यो भिडियोलाई सक्दो सेयर गरेर देश विदेशमा पुर्याउनु होला र सब्सक्राइब गर्नुभएको छैन भने रातो अक्षरमा सब्सक्राइब लेखेको हुन्छ, नभुल्नु, त्यहाँ थिच्नु होला। यतापट्टि बेला आइका मन्दिरको घन्टी जस्तै हुन्छ, त्यहाँ खिच्नुभयो भने तपाईँले मन्दिर जानै पर्दैन, पवित्र हुन्छ, त्यो काम गरिदिनु होला। बिदा हुन्छु, हस् त,
हस्, धन्यवाद।
धन्यवाद।
यहाँलाई पनि धन्यवाद।